हेलो गाइज, स्वागत छ यहाँहरू सबैलाई हाम्रो यस च्यानलमा। आज पनि हामी एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियो हेरिदिनु होला, भिडियो हेरेर कमेन्ट, लाइक, सब्सक्राइबहरू पनि गरिदिनु होला। आज पनि नयाँ भिडियो लिएर चाहिँ हामी आइसकेका छौँ। ओ गयो गयो गयो। देख्न सक्नुहुन्छ दाल बसालिएको छ, दाल बसालिएको छ। तल मासु। आज पनि पानी परिरहेछ क्या गाइस, त्यही भएर आज पनि मासु खाइदिउँ भनेर है। पानी चाहिँ खत्रै परिरहेको छ अहिले है, पानी चाहिँ खत्रै परिरहेको छ यतातिर। ओह छोरीको पारा हेर्नु त पङलङ्गै ढलेको छ।
खुट्टा कस्तो पर्छ।
दाल पाक्दैछ। अब दालपछि यसलाई चाहिँ आज मासुलाई चाहिँ आज सुक्खा सुक्खा मात्रै भुटेर खाने हो, फ्राई गरेर खाने हो आज पनि।
बुझ्नुभयो? कुरा बुझ्नुभयो? मान्दैन बाबा, म बोलेको। कस्तो?
दालको सिटी पनि लाग्यो, एक सिटी लाग्यो। फाइनली हाम्रो दाल पनि पाकिसकेको छ। दाल चाहिँ पहिल्यै मैले भिजाएर राखेको थिएँ कि, अनि दुई सिटीमै पाकिहाल्यो है दुई दाल चाहिँ। गाइस अब चाहिँ तरकारी पकाउने हो, तरकारी पकाउने अब चाहिँ तेल धेरै हाल्नु हुँदैन, पुरै बोसै बोसो छ मासुमा, ग्यास्ट्रिक भइरहेछ, पेट दुखिरहेछ।
आजको कुकम्यान चाहिँ म है गाइज।
सुलामा।
प्याज झरी परेको दिन मासु पकाइरहे, तिमीलाई धेरै दिन पर्छ भनेर मैले कराई नै लिएर भागे। अब म मासु हाल्दैछु है गाइज। अस्ति त मासुमा हालेकै मासु छ त। मसला पनि पिनिसकेँ है गाइज मैले। मसला चाहिँ हामी सिलौटोमै पिनेर खान्छौँ। मसला पनि पिनिसकेँ। त दाल र भात र दाल भन्न आएछ, भात र मासु चाहिँ पाक्दैछ। पुरा फ्राई गर्दैछु म। भातमा सिटी पनि लाग्यो, रातो रातो भएछ पुरै। आज चाहिँ फ्राई मात्रै गर्ने हो। भात पनि पाक्यो, दाल पनि पाक्यो, अब मासु पाकेपछि भात पनि खाने हो। आमामा मेरो छोरीको हेर्नुहोस् त यहाँ पुरै भातको सिटी लगाइरहेछ।
तिजमा त मासु आइतबार मासु पार्छ कि आइतबार।
के भन्छ? के भनेको?
आइतबार मासु पार्छ अरे के।
के भनेको?
आइतबार मासु पार्छ अरे के।
कहाँ?
कति
गाइस, अब हामी खाना खाँदैछौँ। मेरो छोरी पनि त्यहाँ बसिरहेछिन्, मम्मीले पस्किँदैछन्। हाम्रो गृह मन्त्रालयको मुख्य स्वकीय सचिव उहाँ हो। अब हामी खाना खान्छौँ गाइस, हेर्दै गर्नु है त। छोरी मासु नखाने? दुई पिस खाऊ न। मेरो छोरीले चाहिँ मासु नै खाँदैन क्या।
कस्तो लाटो यतो फर्क्यो, यतो फर्क्यो।
लासो भनिदेऊ सानो।
लासो। लासोको त कपाल उड्नु लागेछ।
खाना खान्छु है गाइज। खुर्सानी मरुला मरु।
छ त उता अर्को अब पेट दुखाउँछ
यो
उभित्र।
हरियो खुर्सानी खाऊ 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 खाऊ। मासु खाने नखाने?
मम्मीको त पाएको मात्र।
मम्मीको चपाको दिएर।
मासुको पिस ल्याउनु।
अलिअलि रहेछ। खुर्सानी
पिरो छैन।
अलिअलि छ। आँखामा निन्द्रा लागेको त्यसको वाक्क भयो।
त्यति त खाऊ न।
खाऊ खाऊ पर्छ। दाल नभई नहुने है। दाल भएन भने भातै खाँदैन, दाल भएन भने भातै खाँदैन उसले।
थोरै थोरै खाऊ न। त्यो खाने।
दाल त चक्लेट धेरै।
बाबालाई हालिदिनु ल है।
अब एकजनाले चाहिँ धेरै भनेको होइन,
त्यो दुध खाएको रहेछ नि। खाएर
थोरै भात हाल्छ कि
यो सबै हाल्नु।
भयो।
यति कहाँ राम्रो।
हाल्नु त के बोलेर के हाल्नु, खाऊ न अलिकति हालेर। कति छ खै?
पहिला क्या।
मै हो है गाइस सबैभन्दा बढी खाने चाहिँ।
अन्त खाने चिची खाने अन्त
तिमीलाई पुग्यो? खान्छ छोरीले भनेको क्या।
चिची खाने अन्त
तिमी खान्छ र नखाने?
नखाने।
तिमीलाई
थोरै दाल हालिदिनु न, म गिलो बनाएर खानु।
सबै नहाल्नु।
होइन, यता के
ल सबै हुन्छ। त्यो नि हो,
अझ नखुल्नु। रातो रातो भयो नि।
खाऊ न छिटो। आज मोबाइल हेरेपछि सेतो हुन्छ।
चार्ज भएर पो पछि कति घन्टा लाग्छ?
हुँदैछ त।
बाबा, न दाँत निकाल्नु पर्यो अब।
हल्लिएको छैन, कसरी निकाल्ने? हल्लिएकै छैन, कसरी निकाल्ने?
कस्तो त्यस्तो
यस्तो हालिदिनुपर्छ नि त।
हल्लाइरहनु पर्छ।
त्यो चाहिँ खाने अलिकति
हल्लाइरहनु।
राम्रो छ।
छिटो खाऊ न म।
खायो खायो, उसको पटेर खायो।
कस्तो पेट दुख्यो।
पानी परिरह्यो भने पसल गइँदैन भने सबै सामान कुहिन्छ।
मेरो त सकियो।
अब हल्का भएको भए त ल्याइदिन्छ नि।
फाइनली गाइज, खाना पनि खाइसकियो। हामीले चाहिँ खाइसक्यो, छोरीको चाहिँ बाँकी छ। ऊ त सधैँ ढिला हो नि त।
खानामा पनि ढिला, लेख्नमा पनि ढिला। लेख्न चाहिँ लेख्छ, लेख्न ढिला हो, खाना ढिला भनेको रिसाइसक्यो। गाइज, भिडियो यस्तै हो। यहाँहरूलाई भिडियोले मन पऱ्यो भने like, share, comment and subscribe गर्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु। हस् त।